अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपतिको चुनावका लागि आधिकारिक रूपमा उम्मेदवारी घोषणा गरेकी छन्। उनले संयुक्त राज्य अमेरिकाको राष्ट्रपति पदका लागि आधिकारिक उम्मेद्वार घोषणा गर्दै आफू हरेक मत कमाउन कडा मेहनत गर्ने र नोभेम्बरमा आफ्नो जित हुनेमा विश्वस्त रहेको बताएकी छन्। राष्ट्रपतिको उम्मेद्वार बन्ने घोषणा गरेकी कमलाले आफूलाई पार्टीको समर्थन हुनेमा विश्वास व्यक्त गर्दै आएकी छन्।
I am honored to welcome all of you to the White House to celebrate the achievements of these great athletes. Every one of them is a national champion, a national champion.
यस्तै कमलालाई राष्ट्रपतिको रूपमा अघि सार्न सहमत भएका बाइडेनले पनि नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने विषयले नयाँ सन्देश दिने उनको विश्वास छ।
I believe my record as president, my leadership in the world, my vision for America's future, all merited a second term. But nothing, nothing can come in the way of saving our democracy. That includes personal ambition. So I've decided the best way forward is to pass the torch to a new generation.
November 5 मा हुने अमेरिकी राष्ट्रपति चुनावमा उपराष्ट्रपति कमला ह्यारिसलाई डेमोक्रेटिक पार्टीले आफ्नो उम्मेद्वारको रूपमा समर्थन जनाएको छ। यसअघि शुक्रबार पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामाले अमेरिकी राष्ट्रपति दलका कमला ह्यारिसलाई सार्वजनिक रूपमा समर्थन गरेका थिए। ओबामाले आफू र अमेरिकाकी पूर्व प्रथम महिला मिसेल ओबामाले नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचनमा ह्यारिसको जित सुनिश्चित गर्न आफूले सक्दो सहयोग गर्ने बताएका थिए। यसै साताको सुरुमा ओभल अफिसबाट राष्ट्रलाई सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले कमला ह्यारिसलाई महान उपराष्ट्रपतिको रूपमा सम्बोधन गर्दै अनुभवी र राष्ट्रपति पदका लागि सक्षम उम्मेद्वार भएको बताएका थिए। यसबाहेक व्हाइट हाउसका प्रेस सचिव करिन जीन पियरले डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति उम्मेद्वारका लागि कमला ह्यारिस भन्दा योग्य अरू नभएको बताएका थिए। भारतीय मूलकी कमलालाई रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पकी प्रतिस्पर्धीका रूपमा आएसँगै अमेरिकाले प्रथम महिला राष्ट्रपतिलाई स्वागत गर्न आतुर भएको अटकलबाजीहरू सुरु भएका छन्। उसो त अमेरिकामा सुसुप्त रूपमा रहेको रङ्गभेदका कारण बरु काला जातिका नेता छान्ला, तर महिला छान्न कठिन छ। विगतलाई हेर्ने हो भने पनि अमेरिकाले बाराक ओबामा छान्यो, तर हिलारी क्लिन्टन छानेन। कमला ह्यारिसका लागि यी दुवै संयोग एकैसाथ उपलब्ध छन्। उनी अश्वेत पनि हुन् अनि महिला पनि। तैपनि यो लडाईँमा उनी आफ्नो दलभित्र अब्बल बन्दै मैदानमा खडा भएकी छन्। यही कारण पनि अब अमेरिकी चुनाव रोचक बन्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।